के मांगलिक भनेको दुईटा विवाह हो त? जीवनमा दुईटा विवाह गर्नेको मांगलिक हुन्छ? अथवा हामीले सुनिरहेको मांगलिक भनेको अनिष्ट हो, दुईटा विवाह हो, गृहस्थ आश्रम टिक्दैन अथवा विवाह गरेपछि टिक्दैन, मांगलिकसँग विवाह नगर्नु। तपाईको पनि यस्तै मांगलिक चिना कुण्डली छ? अथवा मांगलिक दोष भएर दुईटा विवाह भनिरहनु भएको छ गुरुजीले, अनि अर्को विवाह कुम्भ विवाह गर्नुपर्छ भनिरहनु भएको छ? यस्तो चिना कुण्डली छ भने आजको भिडियो हजुरहरूको लागि। नमस्कार, म दामोदर कौशिक तपाईको साथमा दामोदर कौशिक युट्युब च्यानलबाट उपस्थित भएको छु। आजको विषयवस्तु हजुरहरूको लागि यदि तपाई मांगलिक हुनुहुन्छ भने हो। दर्शकवृन्द, आज हामी मांगलिकको बारेमा चर्चा गर्छौँ। चिना कुण्डली हेराउँदा गुरुहरूले मांगलिक भन्नुभएको छ, दुईटा विवाह हुन्छ, विवाह टिक्दैन, मांगलिकसँग विवाह गर्नु भन्नुभएको छ, अथवा अर्को विवाहको शान्ति गर्नु अथवा कुम्भ विवाह गर्नु भन्नुभएको छ भने आजको भिडियो हजुरहरूको लागि। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला। चिना कुण्डलीमा स्क्रिनमा देखिरहनु भएको छ तपाईँले, चिना कुण्डलीमा 12वटा भावमध्ये 12, 1, 4, 7 र 8 मा मंगल बस्यो भने मांगलिक हुन्छ। लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ता स्वभर्तारम भर्ता भार्यम विनाशयेत। श्रीमानको कुण्डलीमा मांगलिक छ भने श्रीमतीलाई हानि मृत्यु समानका कष्ट हुन्छ, अथवा श्रीमतीको कुण्डलीमा छ भने श्रीमानलाई पतिलाई मृत्यु समानका कष्ट हुन्छ, गृहस्थ आश्रम टिक्दैन, विवाह राम्रो हुँदैन भनेर सुनिरहेको। अब के यो मांगलिक भएपछि यसलाई हटाउन कटाउन मिल्छ कि मिल्दैन भन्ने कुरा, यो मांगलिक योग हो कि दोष भनेर सुरुमा बुझ्नुपर्छ। हामीले बुझ्यौँ 12, 1, 4, 7 र 8 मा बसेको मांगलिक मांगलिक बनाउँछ। यदि मंगल नीच भएका छन्, कर्कट राशिका छन् भने साह्रै नराम्रो, अथवा शत्रुका घरमा छन्, नीच छन्, पापी ग्रहको साथमा छन् भने यस्तो मांगलिक दोष चाहिँ तपाईलाई हानिकारक हुन सक्छ। यदि मंगल स्वगृही छन्, उच्चका छन्, मित्रगृही छन् भने मांगलिक योग हो। मांगलिक योग धेरैजनाको हुन्छ, नाम दाम प्रतिष्ठाको लागि मांगलिक योग राम्रो छ। त मांगलिक पनि 12, 1, 4 भन्दा पनि 7 र 8 मा भएकोले दाम्पत्य जीवन बिगार्ने सम्भावना हुन्छ। मांगलिक दोष बनेको छ चिना कुण्डलीमा, 7औं 8औं मांगलिक छ भने चाहिँ दाम्पत्य जीवन अप्ठ्यारो हुन्छ। एउटा मात्रै कुराले दुईटा विवाह हुँदैन। फेरि सातौं घरभन्दा 12औं घर बलवान छ, चन्द्रमादेखि सातौं भन्दा पनि चन्द्रमादेखि 12औं घरमा शुभ ग्रह अथवा स्वगृही ग्रह छन् भने, पावरफुल ग्रह छन् भने दुईटा विवाहका सम्भावना हुन्छन्। यस्तो अवस्था हुँदै गर्दा के मङ्गलको त दोष कटाउने उपाय छैन त भन्दा मांगलिक भनिसक्दा चाहिँ डराइहाल्नु पर्ने अवस्था हुँदैन। 85% कुण्डली नाम दाम प्रतिष्ठा भएको व्यक्तित्वको कुण्डली मांगलिक हुने गर्दछ। यदि तपाईँको छ भने पनि नआत्तिनुहोस्, सातौं आठौं मांगलिक अलिक खराब हो। यदि त मङ्गल भएको ठाउँमा 12, 1, 4, 7 र 9 घरमा शनि ग्रह बसेको छ तपाईँको कुण्डलीमा भने पनि मांगलिक दोष लाग्दैन। जामित्रे च यदा सौरी लग्ने वा हिमुखे अथवा दशमे नवमे द्वादशे चैव भौम दोष न विद्यते भन्छ। यदि तपाईँको मङ्गलले मांगलिक बनाएको छ, 12, 1, 4, 7 र 9 मा शनि ग्रह छ भने त्यसले मांगलिक दोष कटाउँछ, त्यसमा ढुक्क हुनुहोस्। अथवा छोरी मान्छेको कुण्डलीमा छ, पछि विवाह हुने श्रीमानको कुण्डलीमा त्यो भावमा शनि छ भने पनि त्यो दोष लाग्दैन। अथवा श्रीमानको कुण्डलीमा छ, पछि श्रीमतीको कुण्डलीमा त्यो भावमा शनि छ भने पनि मांगलिक दोष चाहिँ लाग्दैन। कुनै कुनै शास्त्रले के पनि भन्छन् भने सूर्यसँग बसेको मङ्गलले पनि मांगलिक दोष दिन सक्दैन अथवा मांगलिक दोष गराउँदैन भन्ने पनि छ। सूर्य भयो अथवा पापी ग्रहको साथमा मङ्गल बस्यो भने ती दोष लाग्दैन। अर्को पनि छ, त्यति शनिले कटाउन सकेन भने दोस्रो घरमा शुक्र अथवा चन्द्रमा ग्रह बसेको छ तपाईँको चिना कुण्डलीमा भने मांगलिक दोष लाग्दैन। बृहस्पति ग्रहले मङ्गलसँग सम्बन्ध बनाउँदछ, देख्दछ भने 5, 9, 9, 1, 7 दृष्टि राख्दछ भने पनि यो अवस्थामा मांगलिक दोष लाग्दैन। मङ्गलसँग राहुले सम्बन्ध बनाउँछ, दृष्टि सम्बन्ध, परस्पर सम्बन्ध, एकै ठाउँमा बसेर सम्बन्ध बनाउँछ भने पनि मांगलिक दोष लाग्दैन। अनि केन्द्रमा 1, 4, 7 र 10 मा राहु ग्रह छ भने त्यतिखेर पनि मांगलिक दोष लाग्दैन। नमङ्गले चन्द्र भृगु द्वितीये नमङ्गले पश्यति यस्य जीव नमङ्गले केन्द्रगते च राहु नमङ्गले मङ्गल राहु योगे। मङ्गल र राहुको योगमा अथवा केन्द्रमा राहु बस्दा, बृहस्पतिले मङ्गल ग्रहलाई देख्दा, शुक्र र चन्द्रमा दोस्रो घरमा आउँदा मांगलिक दोष लाग्दैन।
अब ढुक्क हुनुभयो तपाईँ मांगलिक हो कि होइन भनेर। यदि मांगलिक दोष छ चिना कुण्डलीमा, कुनै प्रकारद्वारा मांगलिक काटेन भने छोरा मान्छेको लागि अर्को पद्धति विवाहद्वारा शान्ति गर्ने, छोरी मान्छेको लागि कुम्भ विवाहको पद्धति हुन्छ, डराउनु चाहिँ पर्दैन। अथवा सानै उमेरको हुनुहुन्छ भने तपाईँले मङ्गलबारको दिन गणेश भगवानको उपासना, गम गणपतये नमः मन्त्रहरू जपेर गणेशजीको उपासना गर्नुभयो, व्रत गर्नुभयो भने पनि मांगलिक दोष लाग्दैन। मांगलिक दोष भनेको डराइहाल्नुपर्ने दुईटा विवाह होइन। मांगलिक भनेको स्वभाव अलिकति कडा, मङ्गल जिद्दी र कडा ग्रह हो, अलिकति छिटो रिसाउने ग्रह भएको कारणले गर्दा अलि स्वभाव पनि पिरो अमिलो छ भने त्यस्तै स्वभावको ग्रह चाहिने भएर मांगलिकलाई मांगलिक खोजेको, अरू केही पनि होइन। मङ्गलिक अलिक कडा ग्रह हो, छिटै कुरामा रिसाइहाल्ने, आँटिलो जोसिलो व्यक्तित्व हो, अनि साथी पार्टनर पनि त्यस्तै अवस्थाको भए चाहिँ राम्रै चल्छ है जीवन भनेर मांगलिकलाई मांगलिक खोजेको। मांगलिक भनिसक्दा डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने, दुईटा तिनवटा विवाह भइहाल्ने भन्ने चाहिँ हुँदैन। विवाह हेर्नु छ भने सातौँ घरमा कस्ता ग्रह छन्, पापी ग्रह छन् कि पापी छैनन्, अथवा दुई तिनवटा ग्रह बसेका छन्, अथवा द्वादश घर अझै राम्रो छ भने सातौँ घरभन्दा बाह्रौँ घर राम्रो छ भने मांगलिक योगमा विवाह दुईटा बनिने सम्भावना रहन्छ। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ मांगलिक हुनुहुन्छ भने भिडियो हेरिहाल्नुभयो, मांगलिक हुनुहुन्न भने तपाईँको साथी, इष्टमित्र, बन्धु वर्ग आदि परिवारमा कोही मांगलिक हुनुहुन्छ भने यो भिडियो त्यहाँसम्म पुर्याइदिनु होला। नयाँ श्रृङ्खलाको साथमा फेरि छिटै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ज्योतिष परामर्शको लागि स्क्रिनमा आएको नम्बरमा कन्ट्याक्ट गरेर ज्योतिषीय परामर्श लिन सक्नु नै हुनेछ। हवस् त, धन्यवाद।